जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय हाम्रो स्वभाव भन्ने विषयमा वचन लिएर आएको छु र हितोपदेशको पुस्तक 11 अध्यायको 22 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, सुँगुरको नाकमा सुनको नथ्य भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो जो एउटा सुँगुरलाई त्यसको नाकमा एउटा सुनको नथ्य लगाइएको छ, त्यो जो गहना छ सुनको, 24 क्यारेट सुनकै होला, तर त्यसको कुनै पनि अर्थ हुँदैन भनेर चाहिँ बाइबलले यहाँ बताएको हो। र जुन सौन्दर्यता छ, यो सौन्दर्यता जसले चाहिँ हाम्रो असल स्वभावलाई निर्माण गर्ने गर्दछ, त्यो चाहिँ भित्री हुन पर्छ भनेर चाहिँ बाइबलले यहाँ भनेको छ। म स्कुल पढ्दाखेरि हाम्रो स्कुलमा एकजना सुन्दरी केटी मानिस हुनुहुन्थ्यो, तर उहाँको स्वभाव चाहिँ एकदमै नराम्रो थियो। कसैले केही भनेको खण्डमा त्यो केटा मानिस होस् केटी मानिस होस्, उसलाई उहाँले थुक्नुहुन्थ्यो र सबै विद्यार्थीहरूले प्राय उहाँको बाहिरी सौन्दर्यता राम्रो भए तापनि स्वभाव नराम्रो भएको कारणले गर्दाखेरि उहाँलाई सुन्दरी भनेर मान्दैनथिए। अक्सफोर्ड युनिभर्सिटीको एउटा खोजमा जो मानिसहरूको पदोन्नति हुँदछ, चाहे जागिरमा होस् या नै कुनै पनि प्रकारको बेग्ला बेग्लै ठाउँमा बेग्ला बेग्लै अवस्थामा होस्, उनीहरूको पदोन्नति चाहिँ स्वभावको कारणले हुँदो रहेछ भनिकन अक्सफोर्ड युनिभर्सिटीले बताएको छ। र 85% व्यक्तिहरू जसको प्रमोसन हुँदछ, पदोन्नति हुँदछ, उनीहरू चाहिँ स्वभावको कारणले गर्दाखेरि पदोन्नति भएको पाइएछ। सर्टिफिकेटको आधारमा पदोन्नति हुनेको सङ्ख्या चाहिँ करिब 15% मात्रै पाइएछ। अब यहाँ शिक्षा दीक्षामा एउटा व्यक्ति शिक्षित हुनको लागि कति पैसाहरू खर्च भएको हुँदछ र त्यो व्यक्तिको लागि कति समय खर्च भएको हुँदछ, तर एउटा व्यक्ति प्रमोसनमा जानको लागि, प्रमोसन हुनको लागि त उसमा भएको असल स्वभावले पो त्यो व्यक्तिलाई प्रमोसन गर्दो रहेछ भन्ने कुरा चाहिँ अक्सफोर्ड युनिभर्सिटीले पत्ता लगाएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यही कुराहरू बताएको छ कि बाहिरी सौन्दर्यता भन्दा भित्री सौन्दर्यता असल हुन्छ। मानिसलाई बाहिरी देखिने रङ रोगनहरू भन्दा भित्र जो मानिसमा एउटा असल ईश्वरीय स्वभाव छ, त्यो चाहिँ पक्का पक्की सौन्दर्यता हो भनेर चाहिँ बाइबलले बताएको छ। र एकपटक एउटा बेलुन गाउँ गाउँमा लगेर बिक्री गर्ने व्यक्तिले त्यो विभिन्न रङको बेलुनहरूलाई चाहिँ त्यसमा हिलियम ग्यास हालेर उसले उडाउँदै त्यसरी बिक्री गरिरहेको अवस्था रहेछ। र एउटा फुच्चे केटा उसको पछि गएर चाहिँ उहाँको कमिज पछाडिबाट तानेछ र त्यो व्यापारीले यसो पछाडि फर्केर हेरेको त एउटा फुच्चेले उहाँको कमिज तानेर चाहिँ केही भन्न खोजिरहेको देख्नु भएपछि के हो बाबु भनेर चाहिँ त्यो व्यक्तिले सोध्नु भएछ। र त्यसरी सोध्नु हुँदाखेरि त्यो सानो फुच्चे केटाले त्यो व्यापारीलाई भनेछ, अङ्कल अङ्कल, यो रातो र निलो बेलुन मात्रै माथि उड्छ कि यो कालो र पहेँलो बेलुन पनि माथि उड्छ अङ्कल भनेर चाहिँ उसले प्रश्न गरेछ। र त्यो प्रश्नको प्रत्युत्तर दिँदै त्यो बेलुन व्यापारीले भनेछ, बाबु यो बेलुन रातो होस्, पहेँलो होस्, निलो होस्, कालो होस्, बेलुनको रङमा केही पनि फरक पर्दैन, तर बेलुनभित्र के छ यसले चाहिँ फरक पार्दछ। बेलुनभित्र उड्ने प्रकारको हावा छ भने यो बेलुन उड्न सक्दछ, तर बेलुनभित्र उड्ने प्रकारको हावा छैन भने यो बेलुन तल भुइँमा नै झर्दछ भनेर चाहिँ उहाँले उत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्वभावले पनि हामीलाई त्यस्तै गर्ने गर्दछ। यदि हामीमा असल स्वभाव छ, ईश्वरीय स्वभाव छ भने हामीलाई हाम्रो स्वभावले माथि माथि उचाल्ने गर्दछ, हामीलाई प्रमोसनमा लाने कामहरू गर्दछ, हामीलाई पदोन्नतिमा लाने कामहरू गर्दछ। तर हामीमा नराम्रो गुण छ, नराम्रो स्वभाव छ भने यसले चाहिँ हामीलाई तल तल झार्ने कामहरू गर्दछ। र हवाईजहाज उडाउने पाइलटहरूको भनाइ छ, त्यहाँ एउटा डिभाइस हुँदो रहेछ, त्यसलाई नोज भनिँदो रहेछ। त्यो नोजलाई माथि माथि गरिएको खण्डमा हवाईजहाज माथि माथि उड्दै जाँदो रहेछ, तर त्यो नोजलाई तल तल गरिएको खण्डमा त्यो हवाईजहाज तल तल झर्दै जाँदो रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पनि हाम्रो स्वभावलाई ईश्वरीय स्वभावमा, पवित्र आत्माको फलहरू भएको स्वभावमा हामीले ल्याएको खण्डमा हाम्रो स्वभाव असल बन्दछ र परमेश्वरले मानिस मार्फत हामीलाई माथि माथि उचाल्ने कामहरू गर्नुहुन्छ।
तर हामीले दुष्ट आत्माले गरिरहेको प्रकारको स्वभावहरू लियौँ, सांसारिक प्रकारको स्वभावहरू लियौँ, झैझगडालु भयौँ, ईर्ष्यालु भयौँ, नराम्रो प्रकारको हामीले स्वभाव लिएको खण्डमा यो हवाईजहाजको नोज डाउन भने जस्तो नै हामी तल तल गिर्न सुरु गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पुरानो करारको पुस्तकमा जो पहिलो शमूएलको पुस्तकतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा दाउद जब साउल राजाबाट भागेर हिँडिराख्नु भएको थियो, जङ्गलको बसोबास उहाँ र उहाँका साथीहरूको थियो। त्यस अवस्थामा उहाँले एकपटक 10जना उहाँसँगै हिँड्ने साथीहरूलाई चाहिँ नाबाल भन्ने व्यक्ति भएकोमा केही कुराहरू अन्नपातहरू दिनुहोस् न तपाईँको छोरा दाउदलाई र उहाँका साथीहरूलाई भनेर यस्तो राम्रो शब्दमा राम्रो स्वभावमा माग्नको लागि पठाउनु भयो। तर नाबालले त प्रत्युत्तरमा यस्तो भन्नुभयो कि यो मालिकबाट भागेर हिँड्ने कमराहरूलाई मैले दिनको लागि कुनै पनि अन्नपातहरू छैन भनेर चाहिँ उहाँले यो स्वभावमा प्रत्युत्तर दिन भएपछि दाउदले पठाउनु भएको 10जना मानिसहरू फर्केर दाउद भएकोमै जानुभयो र दाउद असाध्यै रिसाउनु भयो। 400 मानिसहरू लिएर आएर अब नाबाल र उसँग भएका मानिसहरू सबैलाई म खतम पार्छु भनेर चाहिँ उहाँले यो प्रकारले शपथ खानुभएको थियो। तर नाबालको श्रीमती अबिगेल चाहिँ बुद्धिमानी स्त्री भनेर चाहिँ चिनिन्दछ र उहाँको स्वभाव पनि राम्रो भएको देखिन्दछ। जब आफ्नो श्रीमानले यो प्रकारको नराम्रो व्यवहार दाउदलाई गर्नुभयो भन्ने उहाँले सुन्न बित्तिकै उहाँले कतिवटा उपहारहरू तयार गर्नुहुन्छ र दाउद भएकोमा उहाँ बाटोमा आएर भेट्नुहुन्छ र उहाँले आफ्नो श्रीमान नाबाल चाहिँ मूर्ख व्यक्ति हुन्, उहाँको नामको अर्थ नै मूर्ख हो र उहाँको स्वभाव पनि त्यस्तै छ र मेरो अनुहार हेरेर र मेरो बिन्ती सुन्नु भएर मेरो श्रीमानलाई नमार्नुहोस् भनिकन यसरी उहाँले जब अनुरोध चढाउनु भयो, दाउदले उहाँको अनुरोधलाई स्वीकार गर्न भइकन ती उपहारहरू लिनुभयो र त्यहीँबाट फर्केर जानुभयो। र पछि गएर जब नाबालले आफ्नो श्रीमती मार्फत के घटना घट्न गइरहेको थियो भन्ने कुराहरू सुन्नुभयो, उहाँलाई हार्ट एट्याक भयो र 10 दिनमा उहाँ पनि मर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पहिलो शमूएलको पुस्तकले हामीलाई बताएको कुरा चाहिँ नाबाल भन्ने व्यक्तिमा चाहिँ एउटा नराम्रो स्वभाव थियो। उसले जिन्दगी चलाइरहेको थियो, तर मानिसहरू सबैले उसलाई नराम्रो मान्छे, कस्तो नराम्रो स्वभाव भएको व्यक्ति भनेर चाहिँ भनिरहेका थिए। र साथसाथै नाबालको आफ्नो स्वभावको कारणले गर्दाखेरि त्यहाँ मृत्यु पनि उहाँले निम्त्याइसक्नु भएको थियो। तर उहाँको श्रीमती जो बुद्धिमानी स्त्री हुनुहुन्थ्यो, उहाँलाई आइरहेको मृत्युलाई उहाँले टाढो पन्छ्याइदिनु भयो। र पवित्र बाइबलले हामीलाई असल स्वभावमा जानुपर्छ भनेर चाहिँ बताएको छ। र बाहिर फेरको शिक्षामा हामीले यही सुन्दछौँ, असल स्वभाव हुनको लागि एउटा व्यक्तिले राम्रो वातावरण पाएको हुनुपर्छ भनेर चाहिँ भनिन्छ भने, अर्को अनुभवले पनि असल स्वभाव निर्माण गर्छ भनेर चाहिँ भनिन्छ भने, शिक्षाले पनि असल स्वभाव निर्माण गर्छ भनेर चाहिँ भन्ने गरिन्छ। र यी तीन कुराहरूले निश्चय नै एउटा मानिसको स्वभावमा प्रभाव भने अवश्य नै पर्दछ। मलाई मेरो बालबच्चाहरू सानो हुँदाखेरिको याद छ, उनीहरूले केही छाडा बोल्ने बालबच्चाहरूसँग सङ्गत गर्न सुरु गरे। जब छाडा बोल्ने बालबच्चाहरूसँग उनीहरू खेल्न सुरु गरे, उनीहरूले पनि घरमा आएर छाडा नै बोल्न सुरु गरे। र त्यस अवस्थामा मैले ती छाडा बोल्ने बालबच्चाहरूसँग मेरो छोराहरूको सङ्गत काटिदिएँ, यानि अलग गरिदिएँ। र वातावरणले एउटा व्यक्तिको स्वभाव निर्माणमा निश्चय नै असर पार्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अर्को चाहिँ अनुभव हो भनेर चाहिँ भनिन्छ। र अनुभवलाई हामीले चाहिँ एउटा साथीत्व मित्रतालाई पनि लियौँ। हितोपदेशकको पुस्तक 22 अध्यायको 24 पदमा रिसा मानिसहरूसँग सङ्गत नगर, तिमी पनि रिसाउने हुन्छौ भनेर चाहिँ त्यहाँ बताइएको छ। र हामीले जस जस्तो प्रकारको व्यक्तिहरूसँग हामीले सङ्गत गऱ्यौँ, यानि उनीहरूसँग हामी हिँड्यौँ, उनीहरूबाट हामीले अनुभव गर्दै गऱ्यौँ, उनीहरूको स्वभाव हामीमा ट्रान्सफर भएर आउन सुरु गर्दछ। त्यसले गर्दाखेरि वातावरणले, अनुभवले हाम्रो स्वभाव निर्माण गर्नको लागि निश्चय नै भूमिका खेलेको हुँदछ भने तेस्रो कुरा चाहिँ शिक्षा हो। अहिले धेरै कम्पनीहरूले धेरै बिजनेसका सेक्टरहरूमा यानि एयरलाइन्सहरूका कर्मचारीहरूलाई शिक्षाहरू दिएर उनीहरूले राम्रो स्वभाव निर्माण गर्नपर्छ र उनीहरूले ग्राहकलाई राम्रो वातावरण दिनपर्छ भनिकन कम्पनीहरूले समय समयमा कर्मचारीहरूलाई यसरी शिक्षा दिने गरिन्छ। र कोही व्यक्ति किन्न आएको खण्डमा मुसुक्कै हाँसेर त्यो प्रकारले डिल गर्नु भनेर सिकाइन्छ भने एयरलाइन्सहरूले कुनै पनि ग्राहक आउनुभएको खण्डमा नमस्कार गरेर यस प्रकारले स्वागत गर्नु, हाँस्नु, एकदमै न्यानो वातावरण दिनु र केही कुराहरू पछि धन्यवाद भन्नु भनेर चाहिँ यो कर्टसीको शब्दहरू पनि उहाँहरूले राम्रो स्वभाव देखिनको लागि यो प्रकारको शिक्षाहरू पैसाहरू खर्च गरेर दिइराख्नु भएको हामी देख्दछौँ। तर एउटा व्यक्तिभित्र त्यो प्रकारको स्वागत गर्ने इच्छा छैन, त्यो प्रकारले न्यानोपन दिने इच्छा छैन, हाँस्ने इच्छा छैन, धन्यवाद दिने प्रकारको स्वभाव छैन भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा व्यक्तिले नमस्कार भनेको पनि यो चाहिँ एकदमै दिगदार लाग्दो शब्दहरू पनि हुन सक्दछ। साथै एउटा व्यक्ति हाँसेकोमा पनि उसको हँसाइ नमिल्न सक्दछ। साथै एउटा व्यक्तिले धन्यवाद भन्दा पनि कता कता केही नमिले जस्तो उसले चाहिँ दिगदार भएर नै धन्यवाद दिएको जस्तो हामीलाई त्यो प्रकारको महसुस हुन सक्दछ। तर पवित्र बाइबलले चाहिँ हामीलाई शिक्षाले स्वभाव निर्माण गर्नको लागि निश्चय नै प्रभाव पार्दछ, तर शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निश्चय नै होइन। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर कुना कुनामा मेरो गवाह हुन सक्नेछौ। र प्रभुको गवाह हुन भनिएको चाहिँ असल स्वभावहरू त्यहाँ प्रकट हुन हो भनेर चाहिँ बाइबलले बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, गलातीको पुस्तक 5 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा पवित्र आत्मा परमेश्वरको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, विश्वस्त भन्दै भन्दै 9वटा त्यसरी जाँदछ। जब कुनै व्यक्तिको स्वभावमा शान्ति देख्नुहुन्छ, आनन्द देख्नुहुन्छ, धीरज देख्नुहुन्छ, विश्वासयोग्यता देख्नुहुन्छ, तपाईँलाई निश्चय नै मन पर्दछ। त्यसले गर्दाखेरि त्यसर्थ पवित्र बाइबलले चाहिँ हामीलाई यो स्पष्ट गरेको छ, पवित्र आत्मा परमेश्वरको शक्तिबाट तपाईँको स्वभाव परिवर्तन हुन सक्दछ र तपाईँको स्वभावमा पवित्र आत्मा परमेश्वरको फलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। साथै अरू मानिसहरूले तपाईँको जीवनमा पवित्र आत्मा परमेश्वरको फल प्रेम, आनन्द, शान्ति, धीरज भन्दै भन्दै 9वटा फलहरू छन्। ती सबै असल स्वभाव निर्माण गर्ने फलहरू हुन् प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो स्वभाव सबै मानिसहरूलाई मन पर्दछ र यो स्वभावले चाहिँ हाम्रो भित्री सौन्दर्यता बनाउने कुराहरू गर्दछ। र एउटा सुँगुरलाई बहुमूल्य त्यो सुन नाकमा लगाइदिएको अर्थ यानि बाहिरी सौन्दर्यताको त्यति ठुलो अर्थ नभए जस्तै बाहिरी सौन्दर्यताको त्यत्रो ठुलो अर्थ हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर पवित्र बाइबलले भित्री सौन्दर्यता जो पवित्र आत्मा परमेश्वरको फल छ, यसले चाहिँ तपाईँको स्वभावलाई निर्माण गर्दछ। र हवाईजहाजको त्यो नोज अप भने जस्तो नै माथि माथि उडाउने कार्य भए जस्तो नै तपाईँको जीवनलाई तपाईँको त्यो असल स्वभावले माथि माथि लाने कामहरू गर्दछ र एउटा व्यक्ति धरतीमा निश्चय नै सफल भइ नै हाल्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।